नमस्कार, आख्यानमा स्वागत छ। म डम्बर रसिक। रेडियो मेलम्ची हेलम्बु एफएम र रेडियो जुगलबाट शनिबार राति 8 बजे आख्यान सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण आइतबार दिउँसो 2 बजे सुन्न सकिन्छ। आख्यानमा हरिहर तिमिल्सिनाले लेख्नुभएको उपन्यास कखरा सुनाइरहेको छु। यही उपन्यासको 12औं भाग आज सुनाउँछु। सिपको सिलसिला। आज नयाँ सेसनको पहिलो दिन हो। यसपालि अलि बढी मेहनत गर्नुपर्छ भनेर सफलले मनमा नै योजना बनाएको थियो। ऊ किताब खोलेर पढ्न तम तयार थियो, तर सबै विद्यार्थीलाई शिल्पगृहमा जान भनियो, जहाँ मानिसले जीवनमा जान्नै पर्ने केही सिपका बारेमा कक्षा लिइने रहेछ। ऊ कक्षामा पुग्यो। कक्षा कोठा सफा, सुघर र फराकिलो थियो। कक्षा कोठा भन्दा पनि यो लामो हल जस्तो थियो। अगाडिपट्टिको भागमा सानो मञ्च जस्तो बनाइएको थियो, जहाँ सेतो पाटी र डायस थिए। पाटीको दायाँ बायाँ बुद्ध र सरस्वतीका तस्बिर पनि राखिएका थिए। माथि सिलिङमा प्रोजेक्टर पनि थियो। पछाडिपट्टिको दाहिनेतिर बुक कर्नर थियो। भित्ताभरि सिपसित सम्बन्धित भाँती भाँतीका पोस्टरहरू थिए। कुनै पनि पोस्टर नौला थिएनन्, सबै नेपाली परिवेशका थिए। सेतो पाटीको माथिल्लो भागमा सबैले देखिने गरी ठूला अक्षरमा लेखिएको एउटा कोटेसन टाँसिएको थियो, जुन यस प्रकारको थियो: सिप नभएको मानिस र निब नभएको कलम उस्तै हुन्। कक्षा कोठामा पालै पालो केटाकेटी छिर्न थाले। यहाँ अरू स्कुलमा जस्तो केटा र केटीको बस्ने स्थान अलग अलग थिएन। जो जहाँ बसे पनि हुने नियम रहेछ। पोसाक पनि सबैको एउटै थिएन। आफूलाई सजिलो हुने तर साधारण खालको लुगा लगाउन पाइने रहेछ। वरिपरि फुलेका विभिन्न थरीका फूलको बासना कक्षा कोठासम्म फैलिएको थियो। यो प्रवेशिका या बोर्ड परीक्षा दिने वर्ष हो। कुनै साथीको मुहारमा बोर्ड परीक्षाको चिन्ता थिएन। सफलले सबै साथीहरूलाई पालै पालो हेर्यो। उसका लागि सबै नौला थिए। ती सबै आफ्ना धुनमा मस्त थिए। कोही डफ्फा डफ्फामा बाँडिएर गफ चुट्दै थिए, कोही कुर्सीमा बसेर जिउ तन्काउँदै थिए त कोही अडेस लागेर आरामी मुद्रामा थिए। कक्षामा एकजना सर छिरे। गुड मर्निङ सर भनी सबै एकैचोटि जर्याक चुरुक उठे। शुभ प्रभात है, नमस्कार, बस्नुहोस्। सरले सबैको मुहारमा आँखा डुलाउन थाले। उनको जिउडाल ठिक्कको थियो। हेर्दामा छिटो छरितो र फुर्तिलो। सेतो सर्ट, कालो प्यान्ट र छालाको कालै जुत्ता लगाएका थिए। उनको मुख रातो वर्णको थियो। कपाल दाहिनेपट्टि सिउँदो पारेका थिए। काट्ने बेला हुन लागेको जस्तो देखिन्थ्यो, तर त्यति लामो भइसकेको थिएन। उनले ओठमा मुस्कानको रेखा कोर्दै भने, सबैजना सन्चै हुनुहुन्छ होइन त? सबैले एकै स्वरमा सन्चै छ सर भने। लौ हेर, फेरि सर पो भन्नुभयो तपाईँहरूले। खासमा म कसैको सर होइन, मेरो नाम कमल हो। म प्रेम शिविरमा सुरुदेखि नै काम गर्दै आएको छु, तर म आफ्नो उच्च शिक्षाका लागि केही वर्ष बाहिर गएको थिएँ। अब हामी छिट्टै प्रेम शिविरलाई स्नातक तहसम्म लैजाने योजनामा छौँ। पछि यसलाई विश्वविद्यालय पनि बनाउने हाम्रो लक्ष्य छ। बाइस्कट कपाल काटेकी एउटी गोरी केटीले सोधी, स्नातक तह भनेको के हो सर? स्नातक तह भनेको कक्षा 12 पछिको पढाइ हो। यो उच्च शिक्षाको पहिलो तह हो, जसलाई अङ्ग्रेजीमा ब्याचलर डिग्री भनिन्छ। अर्को कुरा, तपाईँहरू मलाई कमल दाई या कमलजी भन्न सक्नुहुन्छ। यो सर शब्द नेपालमा गलत तरिकाले प्रयोग भइरहेको छ। सर भनेको त बेलायतीहरूले प्रयोग गर्ने धेरै ठूलो सम्मान सूचक शब्द हो। फेरि तपाईँहरूले मलाई सर भन्नुभयो भने हामी बीचमा एक किसिमको दूरी पैदा हुन्छ। म चाहन्छु हामी बीचमा कुनै दूरी नै कायम नहोस्। दूरी कायम भयो भने यसले सिकाइमा अवरोध पुर्याउँछ। त्यसैले तपाईँहरूले मलाई कमल दाई या कमलजी भन्न सक्नुहुन्छ। यसो भन्दा तपाईँहरूलाई शिक्षकप्रति दिनुपर्ने सम्मानमा कमी हुन्छ भन्ने लाग्ला। त्यस्तै लाग्छ भने तपाईँहरू मलाई गुरु भन्न सक्नुहुन्छ। हाम्रो यो गुरु शब्द अत्यन्तै सम्मानजनक शब्द हो। फेरि अर्को कुरा, सम्मान विद्यार्थीले शिक्षकले मात्रै होइन, सबैले सबैले गर्नुपर्छ। यहाँसम्म कि शिक्षकले विद्यार्थीलाई पनि सम्मान गर्नुपर्छ। त्यसैले सम्मान गर्ने सजिलो तरिका पनि म बताइदिन्छु। तपाईँहरूले जसलाई जहाँ भेट्नुहुन्छ दुई हात जोडेर नमस्कार गर्नुहोस्। उसले गर्छ अनि म गर्छु भनेर नपर्खनुहोस्। पहिला आफूले कसैलाई नमस्कार गरेर सानो भइने होइन। जसले अरूको सम्मान गर्न जानेको हुन्छ, अरूले पनि उसको सम्मान गर्छन्। सम्मान दिनु भनेको सम्मान लिनु पनि हो। त्यसैले साथीहरूसित भेटघाट हुँदा कसैलाई कुर्दै नकुरी नमस्कार गर्ने बानी बसालौँ। यसले अरूको सम्मान गर्ने बानीको विकास हुन्छ। ल, यति कुरा त बुझ्नुभयो नि होइन त? सबैले एकै स्वरमा जवाफ दिए, बुझ्यौँ सर। यसो भनी नसक्दै सबैलाई आफ्नो गल्तीको महसुस भयो र सबै एकचोटि हाँसे। उनले आफ्नो काम अघि बढाए। आज हामी सिपको कुरा गर्छौँ। सिप भनेको के हो?
कसैलाई थाहा छ? मेरा कक्षामा त बोल्नुपर्छ है तपाईँहरू। सबैजना एकअर्कासित मुखामुख गर्न थाले। कसैले केही उत्तर दिएन। सफललाई केही बोलौँ बोलौँ लाग्यो। उसले उठेर भन्यो, सिप भनेको कुनै काम गर्न जान्ने योग्यता हो। स्याबास, ल हेर्नुहोस् त कति राम्रो उत्तर। ल सबैले एकफेर उहाँलाई जोरदार ताली दिनुहोस् त। सबैले ताली बजाए। कमलजी थप्दै गए, सिप भनेको उहाँले भने जस्तै कुनै काम गर्न जान्ने योग्यता वा दक्षता हो। साथै कुनै कला कौशल जान्नु पनि एक किसिमको सिप नै हो। ऊ त्यो भित्तामा राखिएको कोटेसन हेर्नुहोस् त, त्यहाँ के लेखिएको छ? सिप नभएको मानिस र निब नभएको कलम उस्तै हुन्। अर्थात् दुवै काम नलाग्ने। अहिलेको जमानामा केही न केही सिप नभई मानिसलाई जीवन धान्न गाह्रो हुन्छ। कक्षा 10 सम्म आइपुग्दा पढाइ लेखाइ बाहेक तपाईँले पनि केही केही सिप जान्नुभएकै होला। ल अन्तिम बेन्चबाट सुरु गरौँ। आफूले जानेको कुनै सिप पालै पालो भन्नुहोस् त। मलाई त केही पनि आउँदैन। मलाई गीत गाउन आउँछ, मलाई चित्र कोर्न आउँछ, मलाई नाच्न आउँछ, मलाई गिटार बजाउन आउँछ, मलाई केही पनि आउँदैन, मलाई अभिनय गर्न आउँछ, मलाई गाई भेडा कुकुर बिरालो र कौवाको आवाज निकाल्न आउँछ, मलाई मादल बजाउन आउँछ, मलाई अलिअलि बाँसुरी बजाउन आउँछ, मलाई कोठा सजाउन र स्वेटर अनि मोजा बुन्न आउँछ। विभिन्न साथीहरूले यस्तै खाले विभिन्न उत्तरहरू दिए। सफलको पालो आयो। उसले मनमा नै आफैसित कुरा गर्यो, ए सफलले थुइक्क तँलाई तेरा 16 वर्ष त त्यसै खाल्डोमा गएछन्, तँलाई के गर्न आउँछ? लेख्न, पढ्न, खान, यो बाहेक भुँडे साहुको पसलमा काम गर्दा केही खाना बनाउन, भाँडा माझ्न र लुगा धुन जानिस्, अरू के जानिस्? लौ यही भन्दे, यही भन्दिम कि के हो? मनमा नै सोचेपछि सफलले मुखले पनि भनिहाल्यो, मलाई खाना बनाउन, भाँडा माझ्न र लुगा धुन आउँछ। कमलजीले भने, खाना बनाउन जान्नु पनि राम्रो सिप हो। तपाईँहरूले आफ्नो अनुभव सुनाउनु भएकोमा धन्यवाद। यति भनेर उनले एउटा 5 मिनेटको भिडियो देखाए। भिडियो पनि विभिन्न पेसा र सिपसित सम्बन्धित थियो। भिडियो सकेपछि उनले 2-3 जना विद्यार्थीको प्रतिक्रिया पनि लिए। त्यसपछि फेरि भन्न सुरु गरे, हाम्रो जीवनमा सबैको एउटा मुख्य पेसा हुन्छ, त्यसबाहेक पनि हामीले दैनिक जीवनमा काम लाग्ने अरू सिप जान्नुपर्ने हुन्छ। त्यसैले प्रेम शिविरको एउटा प्रमुख उद्देश्य के हो भने तपाईँहरू कक्षा 10 सम्मको पढाइ सकेर प्रेम शिविरबाट बाहिर निस्कँदा कम्तीमा निम्न कुराहरू जानेको हुनुपर्छ। ती सिपहरूको सूची भएको स्लाइड उनले बोर्डमा देखाए। आफ्नो घरमा बिजुलीको स्विच बिग्रँदा आफै फेर्न सक्ने, बिजुलीको सामान्य वायरिङ गर्न सक्ने, प्राथमिक उपचार गर्न सक्ने, प्रेसर र ज्वरो नाप्न, चोटपटक तथा घाउ खटिरामा पट्टी बाँध्न, साधारण ज्याबलहरू जस्तै करौती, मार्तोल, रेन्चु, बन्चरो, दाउ, खुर्पा आदि चलाउन सक्ने, खन्न, बिरुवा उमार्न र सागसब्जी तथा फलफुलका बिरुवा रोप्न सक्ने, खाना बनाउन सक्ने, आफ्नो उध्रिएको लुगा सिउन र टाँक लगाउन सक्ने, पौडी खेल्न र रुख चढ्न सक्ने, नाच्न गाउन तथा बजाउन सक्ने, साधारण नेतृत्व गर्न सक्ने, सबैलाई राम्रो व्यवहार गर्न सक्ने, सहयोग गर्न र नम्र बोल्न सक्ने, मोटर गाडी चलाउन सक्ने। यो चाहिँ प्रेम शिविरमा 12 कक्षा पढिसक्दा सिक्नुपर्ने कुरा। यी माथि उल्लेखित 10वटा सिप दैनिक जीवनका लागि उपयोगी छन्। अन्तिम बुँदा बाहेक अरू सबै सिप हामी तपाईहरूलाई यहाँ पालै पालो सिकाउँछौँ। यी त केही उदाहरण मात्रै भए। यहाँ हामी तपाईहरूलाई दैनिक जीवनमा आवश्यक पर्ने व्यवहार कुशल सिपहरू पनि सिकाउँछौँ। मोटर गाडी चलाउन चाहिँ हामी अहिले सिकाउन सक्दैनौँ। पछि सम्भव भएमा 12 कक्षाभित्र नभएमा स्नातक सक्ने बेलासम्म सिके पनि हुन्छ। हामीले नसिकाए पनि तपाईहरूले पछि सिक्नु जरुरी छ। तपाईँ डाक्टर, इन्जिनियर, पाइलट, वकिल, शिक्षक, नेता, अभिनेता, पत्रकार जे बने पनि माथि उल्लेखित सिप जान्नु जरुरी छ। कपाल रबरले पछाडि लगेर बाँधेको एउटा दुब्ले केटाले उठेर सोध्यो, यी सबै कुरा जान्नु किन जरुरी छ? एउटा डाक्टरले रुख चढ्न किन जान्नु पर्यो? कमलजी हाँस्दै भन्न थाले, जीवनमा सधैँ सामान्य अवस्था हुँदैन, कहिलेकाहीँ असामान्य परिस्थितिको पनि सामना गर्नुपर्ने हुन्छ। मानिलिउँ कुनै डाक्टरलाई कुनै कारणले उपचार गर्न एउटा दुर्गम गाउँमा जानु पर्यो, जहाँ मोटर बाटोको सुविधा पनि छैन र बीचमा घना जङ्गल छ। त्यहाँ अचानक कुनै जङ्गली जनावर आयो। त्यतिखेर ओ हेलो, म डाक्टर, मलाई केही नगर भन्दैमा जनावरले छोड्नेवाला छैन। रुख चढ्न जाने भने त्यतिखेर बाँच्ने सम्भावना हुन सक्छ। अर्को उदाहरण दिन्छु। मानिलिउँ विज्ञानमा तपाईँले 100मा 79 अङ्क ल्याउनु भयो। घरमा बिग्रिएको साधारण स्विच र होल्डर बनाई बिजुलीको चिम फेर्न सक्नु भएन भने तपाईँले ल्याएको 79 अङ्कको के अर्थ रहन्छ? म पनि पहिला तपाईँले जस्तै सोच्थेँ, अहिले मेरो धारणा परिवर्तन भएको छ। हेर्नुहोस्, मेरो प्रमुख पेसा शिक्षण हो, तर म माथिका सबै काम गर्न सक्ने भएको छु। ल अब भन्नुहोस्, तपाईँहरूलाई माथि उल्लेखित कुरामध्ये धेरै कुरा अघिल्ला कक्षामा पनि सिकिसक्नुभयो होला। यहाँ कोही कक्षा 9 मा आउनुभएको होला, कुनै कुनै कुरा राम्ररी सिक्न भ्याउनु भएको छैन होला। अब कक्षा 10 मा त नियमित पढाइको साथसाथै यी सबै कुरा पर्फेक्टली जान्नुपर्छ। त्यसैले सबैभन्दा पहिला अब सिक्नुपर्ने कुरा के हो, छलफल गरेर मलाई बताउनुहोस्।
एकछिन सबैले छलफल गरे। धेरैले पौडी सिक्ने विचार व्यक्त गरे। कमलजीले भने, प्रेम शिविरका सबै विद्यार्थीको पहिलो रोजाइ पौडी नै हुने गरेको छ, तर हामीसित स्विमिङ पुल छैन। जहाँ इच्छा त्यहाँ उपाय भने झैँ पौडी सिक्नका लागि स्विमिङ पुल नै चाहिन्छ भन्ने छैन। यहाँबाट 15-20 मिनट हिँडेपछि तुलसा नदी आउँछ। तुलसा नदीमा पौडी खेल्ने धेरै ठाउँ छन्। आज दिउँसो 2 बजे हामी पौडीका लागि त्यता प्रस्थान गर्नेछौँ। एउटा कुरा के ख्याल गर्नु जरुरी छ भने नदीमा हामी पौडी त खेल्छौँ, तर त्यसलाई फोहोर पार्ने अधिकार हामीलाई छैन। त्यसैले पहिला हामी नदी वरिपरि आफूले सकेको सरसफाइ पनि गर्छौँ। अर्को कुरा ध्यान दिएर सुन्नुहोला, आगो र पानी देख्दा मानिस बहुत चञ्चल एवं उत्साहित हुन्छ। आगो र पानी जीवनका लागि उपयोगी कुरा हुन्, तर यी दुवैले ज्यान लिन पनि सक्छन्। पौडी खेल्न जानु अघि हामी तपाईहरूलाई केही निर्देशन दिन्छौँ। त्यो निर्देशनलाई तपाईहरूले पूर्ण रूपमा पालना गर्नुपर्नेछ। ती निर्देशन उहीँ पुगेर दिउँला। सुरुदेखि यहाँ पढ्ने कतिलाई त थाहा पनि होला। सफलले आफै पनि पहिला पौडी नै सिक्ने भन्ने प्रस्ताव राखेको थियो, तर उसले पछि सम्झियो कि उसित स्विमिङ कस्ट्युम थिएन। सफलको मनको कुरा बुझे झैँ कमलजीले भने, स्विमिङ कस्ट्युम सबैसित नहुन पनि सक्छ, तर केही फरक पर्दैन। कट्टु वा पेन्टी त सबैसित हुन्छ। एउटा एउटा जगेडा कट्टु वा पेन्टी सबैले बोकेर जाने। अनि अर्को कुरा, सबैले एकैचोटि सिक्ने ठाउँ पनि छैन। त्यसैले एक दिन केटा र एक दिन केटीको गरी पालो मिलाउनु पर्ने हुन्छ। Don't mind girls, आज चाहिँ केटाहरूको पालो। सफलको मन फुरुङ्ग भयो। 21औं शताब्दीका लागि अत्यावश्यक पर्ने केही सिप पनि हामी सिकाउँछौँ, जस्तै सृजनात्मक सोचाइको सिप, आलोचनात्मक सोचाइको सिप, समस्या समाधानको सिप र निर्णय क्षमताको सिप। यी सिपहरू तपाईहरूले यहाँ बस्दा सबै सिकिसकेको हुनुहुनेछ। हामी विभिन्न अनौपचारिक माध्यमबाट यी सिपको परीक्षण पनि गर्नेछौँ। प्रेमका झिल्काहरू। बिहानको सिरसिरे हावा चलिरहेको थियो। आकाश खुलेको थियो। पारिपट्टिको हिमाल सफा देखिएको थियो। माथि डाँडाबाट हेर्दा तुलसा नदी घाममा सुकाउन फिजाइएको लामो पटुका जस्तो देखिएको थियो। रुखहरूले नयाँ पालुवा र पातका गहना लगाएका थिए। वरिपरि चराहरू मिठो आवाजमा बातचित गरिरहेका थिए। साथीहरू प्रभात फेरिसकेर चिया खाजा खानका लागि झरिसकेका थिए। सफल भने गढ पार्कको उत्तरपट्टि रहेको झ्याप्प परेको धुपीको फेदमा अडेस लागेर परको हिमाल हेरिरहेको थियो। कतै यहाँ फेरि चितुवा आउने त होइन? उसलाई बेला बेलामा चितुवाले झम्टेको याद आउँथ्यो। यति नै बेला पछाडिबाट कसैले कुममा हात राख्यो। सफल झसङ्ग भयो। उसको नयाँ साथी पो रहेछ। उसले आँखा सन्काउँदै भन्यो, ए साथी तान्ने हो के रेट? के हो रेट भनेको? रेट क्या त सिगरेट। म चुरोट खान्न साथी। मलाई थाहा छ तिमी चुरोट खाँदैनौ, त्यही भएर त सिगरेट खाऊ भनेको नि। म सिगरेट पनि खान्न। केही हुन्न खाऊ, मलाई नखाँदा पनि केही भएको छैन। ठिक छ नखाऊ कि, तर यो कुरा कसैले नभन है सोम, भन्यो भने मलाई नराम्रो हुन्छ। मलाई भन्दा बेसी तिमीलाई नराम्रो हुन सक्छ। एक खिल्ली चुरोटलाई स्वाइँ स्वाइँ तानेर ऊ फटाफट आफ्नो बाटो लाग्यो। अस्ति पौडी खेलेर फर्किँदा त्यही केटो हिँड्यो कि नहिँड्यो गर्दै पछि पछि बसेको थियो। अलिअलि गर्दै ऊ धेरै पछि पर्यो। सफलले उसलाई फर्की फर्की हेरिरहेको थियो। हेर्दा हेर्दै बाटोमाथिको झाडीमा उक्लिएर ऊ निकै बेर बिलायो। एकछिन दुईछिन भन्दा भन्दै धेरै समय बित्यो। सफललाई चिन्ता पर्यो। ऊ कमल दाईलाई खबर गर्न चाहन्थ्यो। कमल दाई पनि निकै अघि पुगेका थिए। उसले सोच्यो साथी लड्यो वा अन्य केही भयो कि। ऊ हस्याङ फस्याङ गर्दै झाडीमा पुग्यो। साथी त झाडीमा लुकेर चुरोट उडाइरहेको थियो। एकचोटि ऊ नमज्जाले झस्कियो अनि करायो, ए मा, त किन यहाँ आएको? हेर केटा, धेरै हिरो नबनेस्, त कक्षामा पनि निकै चम्किरहेको हुन्छस्। म सुरुदेखि नै तँलाई वाच गरिरहेको छु। अरू जेसुकै गर, मलाई बाल छैन, तर चुरोट तानेको कुरा कसैले भनिस् भने राम्रो हुन्न। बरु ला, तान्ने भए त पनि तान। पहिला त सफललाई पत्यारै लागेन। के प्रेम शिविरमा पनि यति खराब विद्यार्थी हुन्छन्? कतै म भ्रममा त परिन? कतै म फेरि के के नपाउने आशामा खराब ठाउँमा त आइपुगिन? त्यस्तै हो भने म वरदायिनी स्कुल शिक्षा शिविर र प्रेम शिविरमा के फरक भयो त? त्यहाँ विद्यार्थीहरूको स्वतन्त्रता छिनिएको थियो, यहाँ चाहिँ स्वतन्त्रताले सीमा नागेको त होइन? यस्तै हो भने म यहाँ पनि बस्नुहुन्न। ए के सोचेको, तान्ने भए तान। यो वाक्य सुनेपछि सफल तर्कानाबाट बाहिर आयो। उसले भन्यो, हेर साथी हो, कुलत हो, यस्तो कुरा आफू पनि नखानु र अरूलाई पनि खानाबाट बचाउनु मेरो धर्म हो। आऊ हामी मित्र बनौँ। मेरो नाम सफल शर्मा हो। म गत वर्षको अन्तिमतिर प्रेम शिविरमा आएको हुँ, तर पनि प्रेम शिविर मेरा लागि नौलो नै छ। What a coincident. म पनि कक्षा 9 मा अन्तिम जाँच दिन मात्र यहाँ आएको थिएँ, तर हाम्रो भेट कसरी भएन? परीक्षाको बेलामा मैले पनि तिमीलाई देखे जस्तो लाग्छ मित्र। मित्र भनेर घात गर्न पाइन्न नि। मेरो नाम श्याम्भू खड्का हो, घर चाहिँ केटिएम। श्याम्भू कि शम्भू? बाले राखे नाम त शम्भू नै हो। बुढा शिवजीका डाइहार्ड फ्यान कि मैले यो नामलाई अलिकति ट्विस्ट गरेर श्याम्भू राखेपछि पिपुल लाइक it.
अर्को कुरा भन्दै राखौँ, प्रेम सर छन् नि बोकेदारी बुढा, ती चाहिँ मेरा बाका साथी हुन्। अनि अर्को कुरा, प्रेम शिविरलाई सबभन्दा बढी पैसा सहयोग गर्ने मानिस मेरा बा हुन्। तर पनि बाउ बुढाको भन्दा मलाई प्रेम बुढाको बढी डर लाग्छ, त्यसैले यो कुरा नभनिदेऊ है। यस्तै कुरा गर्दै उनीहरू त्यो दिन अरूभन्दा निकै बेरपछि शिविर फर्किएका थिए। उनीहरू आउँदा अरूले लगभग खाजा खाइसकेका थिए। आज पनि यसो गढपारको हावा खान निस्किएको साथीले झन्डै धुवाँ खुवाएन। सफलले एक दुई दिनमै चाल पाएको थियो कि स्याम्भू चुरोट खान्थ्यो, फोहोर बोल्थ्यो र मौका पायो भने केटी पनि जिस्क्याउँथ्यो। यस्तो देखेर सफलको मन कुँडियो। उसले यहाँ यस्तो होला भनेर चिताएको पनि थिएन। प्रेम सरप्रतिको विश्वासले ऊ यत्रो दुःख गरेर यहाँ आएको हो। उसलाई के गरौँ के नगरौँ भयो। एकचोटि प्रेम सरलाई भेटेर सबै कुरा भनौँ जस्तो पनि लाग्यो। त्योभन्दा अगाडि कमल दाईलाई भनौँ कि जस्तो पनि लाग्यो। अनि फेरि स्याम्भूको धम्की पनि सम्झियो। उसले मनमा नै अठोट गर्यो, जे त पर्ला प्रेम सरलाई भन्छु। यो मैले स्याम्भूको कुरा लगाउन लागेको होइन, प्रेम शिविरमा भएको खराबीको बारेमा प्रेम सरलाई जानकारी गराउन लागेको हो। ऊ सरासर प्रेम सरको आवासमा गयो। घरमा सुनसान थियो। उसले टकटक गर्दा ढोका पनि सुस्तरी खोलिएको थियो। उसले अनुमान लगायो, ढोका खोल्ने नारी पक्कै प्रेम सरकी श्रीमती हुनुपर्छ। उनका आँखा ठूला र चम्किला थिए। नाक चाहिँ अलि भ्यात्त परे पनि सुहाउँदो खालको थियो। मोटो र बाक्लो ज्यानमा तलदेखि माथिसम्म ढाकिएको गाउन लगाएकी थिइन्। उनको कपाल लामो थियो। उनले सुरिलो स्वरले सोधेकी थिइन्, किन आउनुभएको बाबु? प्रेम सरलाई भेट्ने जरुरी काम छ। उहाँ एकछिनमा स्कुलमै आउनुहुन्छ, त्यहीँ भेटे हुन्न? अहिले त ध्यानमा हुनुहुन्छ, सकिने बेला त हुन लाग्यो, तैपनि 10-15 मिनट त लागिहाल्छ। होइन म्याम, मैले सरलाई एकान्तमा भन्नुपर्ने केही कुरा छन्। त्यसो भए एकछिन कुर्नुहोस्, म चिया खुवाउँछु तपाईँलाई। यति भनेर उनी भान्सातिर छिरिन्। सफल उनको कोठाको यताउति हेर्न थाल्यो। कोठाको भित्तामा केही पेन्टिङ थिए। एउटा कुनामा टेबलमाथि पुरानो मोडेलको जस्तो देखिने टेलिभिजन थियो। अर्को कुनामा हार्मोनियम थियो। भित्तामा गिटार टाँसिएको थियो र नजिकै एउटा सारङ्गी पनि। कोठामा अरू केही थिए भने किताबै किताब थिए। यता फर्के पनि किताब, उता फर्के पनि किताब। उसले सोच्यो, साँच्ची यतिकै किताबलाई प्रेम सर के गर्छन् होला? कति मजा, छानी छानी जुन किताब पढे पनि भयो। म पनि ठूलो भएर घर बनाए भने एउटा कोठा यस्तै बनाउँछु। चिया भनेको त खाजा पनि आइपुग्यो। दुईटा सुक्खा रोटी, चनाको एक कचौरा लेदो तरकारी, एक कोसो ठूलो केरा र मगमग बास्ना आउने चिया। सफल खाँदै थियो। प्रेम सर पनि हातमा खाजाको प्लेट बोकेर आइपुगे। ए सफल पो, तिमी त यहीँ आइपुगेछौ, के पर्यो त्यस्तो, लौ भन। सर, एउटा कुराले म धेरै दुखी भएको छु। मलाई पत्याउन पनि गाह्रो भइरहेको छ। भनौँ कि नभनौँ भन्ने दोधारमा पनि परेको छु। मलाई अलिअलि डर पनि लागेको छ। तिमीले केही डर मान्नु पर्दैन, मनमा लागेको कुरा खुलस्त भन। सर, प्रेम शिविरमा खराब विद्यार्थी होलान् भनेर मैले चिताएको पनि थिइनँ। यहाँ पनि चुरोट खाने, छाडा बोल्ने र मौका पाए केटी जिस्काउने विद्यार्थी रहेछन्। हाम्रो कक्षाको स्याम्भूलाई मैले दुईचोटि चुरोट खाएको देखिसकेँ। कसैलाई भनिस् भने राम्रो हुँदैन पनि भनेको छ। मैले यस्तो सहन सकिनँ र जे त पर्ला भनेर हजुरलाई भन्न आएको हुँ। प्रेम सर त झन् हाँस्न पो लागे। म कहाँ आएर तिमीले राम्रो काम गर्यौ। एउटा कुरा ध्यान दिएर सुन, संसारमा जहाँ जहाँ मानिस बस्छन् नि त्यहाँ असल र खराब दुवै थरी मानिस बस्छन्। विद्यार्थी पनि त्यस्तै हुन्, असल र खराब दुवै थरी हुन्छन्। सबै मानिस बुद्ध जस्ता हुने हो भने विद्यालय र विश्वविद्यालयको कामै छैन। तिमीले केही चिन्ता नलिनु। पहिला पनि यहाँ यस्ता विद्यार्थी आउँथे, त्यस्ता विद्यार्थीलाई हामी निकाल्दैनौँ। त्यस्तालाई सही बाटोमा ल्याउनु हाम्रो पहिलो कर्तव्य हो। यसको सुरुवात तिमीले गरिसकेका छौ। ल अहिले तिमी खाजा खाएर जाऊ, दिउँसो म तिम्रै अगाडि स्याम्बुलाई राखेर कुरा गर्छु। सर प्लिज मलाई नबोलाउनु, अनि यो कुरा मैले भनेको पनि नभन्नु। मलाई विश्वास गर, तिमीलाई केही हुँदैन, तिमी अहिले जाऊ। रेडियो मेलम्ची हेलम्बु एफएम र रेडियो जुगलबाट आख्यान सुन्दै हुनुहुन्छ। हरिहर तिमिल्सिनाले लेख्नुभएको उपन्यास कखराको 12औं भाग सुनाइरहेको छु। दोस्रो घन्टी सकिएपछि बारी खन्ने, ल्याबमा ल्याएर माटो जाँच्ने, त्यसको रिपोर्ट तयार पार्ने काम थियो। त्यसपछि मकै सिमी र बोडी रोप्ने कार्यक्रम थियो। दिउँसो सफलको मन पटक्कै त्यसमा गएन। 1 बजेतिर काम गरिरहेकै ठाउँमा प्रेम सर आए। उनले स्याम्भू र सफललाई बोलाए। दुईजनालाई दुईतिर अँगालो मारेर गढपार्क जाने सिँढी नजिकैको बगैँचामा लगे। त्यहाँ अरू कोही पनि थिएनन्। सिमेन्टको बेन्चमा बसेपछि उनले बगलीबाट एक बट्टा चुरोट र लाइटर झिकेर स्याम्भूलाई दिए। स्याम्भू भने ठुल्ठुला आँखा पल्टाएर सफललाई घुर्न थाल्यो। प्रेम सरले शान्त भएर भने, हेर स्याम्भू, सफल तिम्रो असल साथी हो। खराब साथीले जहिले पनि नराम्रो काम गर्न उक्साउँछ। असल साथीले साथीलाई पनि सुधार्न खोज्छ। सफलले गरेको यही हो। कहिलेकाहीँ हामी आफू गल्ती गर्छौँ अनि दोष अरूमाथि थोपर्छौँ। तिमीलाई लाग्दो हो मैले गल्ती गरेको छैन, अरूको कुरा लगाउनु सफलको गल्ती हो।
अनि सफललाई लाग्दो हो चुरोट खानु, छाडा बोल्नु स्याम्भुको गल्ती हो। त्यसैले हामी गल्ती कसको हो भन्नेतिर नलागौँ। पहिला एकचोटि आफैले आफूलाई प्रश्न गरौँ, के मैले ठिक गरिरहेको छु? ल भन स्याम्भु, के तिमी ठिक गरिरहेका छौ? छैन सर। अनि तिमीले चुरोट खान थालेको कति समय भयो? आज मलाई केही नढाँटी भन। 2 वर्ष भयो। दिनको कतिचोटि खान्छौ? खाने मौका नै मिल्दैन। मौका मिल्यो भने 3 पल्ट, नत्र बिहान र बेलुका। चुरोट, रक्सी, गाँजा, चरेस आदि खराब चिज हुन्। यिनले मानिसको स्वास्थ्य बिगार्ने मात्रै होइन कि बरु ध्वस्त पार्छन्। यो कुरा थाहा हुँदाहुँदै पनि मानिस किन कुलतमा फस्छन् तिमीलाई थाहा छ? छैन। ल सुन, यसको उत्तर म बताइदिन्छु। मानिस कुलतमा फस्ने प्रमुख कारण हुन् लहरले, सङ्गतले, पीडाले, करकापले, जिज्ञासाले, अरूभन्दा फरक देखिने लोभले र अरूलाई प्रभावमा पार्ने भ्रमले। यीभन्दा अरू कारण पनि हुन सक्छन्, मलाई थाहा छैन तिमी कसरी यस्ता भयौ। हेर बाबु, हाम्रो जीवन अमूल्य छ। यस्तो अमूल्य जीवनलाई खेर फाल्ने काम गर्नु हुँदैन। तिमीले चुरोट खाँदा सबभन्दा बढी घाटा कसलाई हुन्छ? म आफैलाई हुन्छ गुरु। अनि थाहा रहेछ त, किन यस्तो काम गर्छौ? अबदेखि गर्दिन सर, म आजैदेखि छोड्छु। तिमीले आजैदेखि छोड्नु पर्दैन। आजैदेखि छोड्छु भन्नु भनेको म चुरोट छोड्दिन भनेको हो। तिमी छोड्दैनौ भने पनि नछोड, म केही भन्दिनँ। तिमी स्वतन्त्र छौ, तर तिम्रो स्वतन्त्रताको उपयोग गर्दा अरूको स्वतन्त्रताको पनि ख्याल गर्नुपर्छ। तिमी आफूले मन लागे जसरी आफ्नो जीवन जिउन पाउँछौ। तर अहिले एउटा चुरोट मेरो अगाडि खाऊ त, म केही भन्दिनँ। तिमी कसरी खाँदा रहेछौ हेर्न मन लाग्यो। ल लाउ, सल्काऊ। नो सर, सरी सर। यसो भन्दै स्याम्भु भुइँतिर हेरेर रुन पो लाग्यो। पक्कै पनि तिमीलाई मेरो अगाडि खान लाज लागेको हुनुपर्छ। अरूको अगाडि गर्दा लजाउनु पर्ने काम पनि के गर्नु? हेर, जुन काम गर्दा मानिसले अरूको डरले लुकेर गर्छन् नि, ती खराब काम हुन्। के तिमी कक्षामा सबैको अगाडि चुरोट खान सक्छौ? के तिमी मम्मीको अगाडि चुरोट खान सक्छौ? बाउ आमा, गुरु र समाज आदिसँग लुकेर गरिने सबै काम खराब हुन्, हो कि होइन? मानिस भएर जन्मिएपछि यस्तो काम गर्ने अठोट गर्नुपर्छ कि जुन काम सबैका अगाडि शिर ठाडो पारेर मानिसहरूसित आँखा जुदाएर गर्न सकियोस्। जे भए पनि तिमीले चुरोट छोड्छु भन्यौ, मलाई खुसी लाग्यो। छोड्ने काम पनि आवेगमा हुँदैन। कुनै पनि कुरा अगाल्न होस् या छोड्न, त्यसका लागि मानिसलाई चाहिने प्रमुख कुरा अठोट हो। म फेरि पनि भन्छु, तिमीलाई चुरोट छोड भनेर करकाप गर्दिन, तर यति भन्छु, तिमी आफूलाई माया गर। तिमी आफूलाई माया गर्छौ भने आफ्नो जीवनलाई माया गर, आफ्नो शरीरलाई माया गर। आफ्नो शरीरलाई माया गर्ने मानिसले गलत कुरा खाँदैन, गलत कुरा सोच्दैन र गलत काम गर्दैन। यहाँका प्रत्येक शिक्षकले पटक पटक यो कुरा तिमीहरूलाई सम्झाउनेछन्। तिमीले चुरोट छोड्ने नै हो भने दृढ निश्चय गर्नुपर्छ, अठोट लिनुपर्छ। मानिसलाई लागेको बानी एकैचोटि झट्ट छोड्नु पनि हुन्न। तिमी दिनमा 3 चोटि खान्थ्यौ भने केही दिन एकचोटि मात्र खाऊ, त्यसपछि केही दिन बिराएर खाऊ, अनि खाँदै नखाऊ। हेर, मन दह्रो पार्नेले कति ठुलो लागु पदार्थको कुलत छोडेका छन्, जाँड रक्सी र गाँजाको कुलत छोडेका छन्। तिमी त चुरोटमा मात्रै लागेका छौ, तर त्यति ढिला पनि भएको छैन। सफलका कारणले गर्दा तिम्रा बारेमा मलाई समयमै थाहा हुन पुगेको छ। तसर्थ तिमीले सफललाई धन्यवाद दिनुपर्छ। तिम्रा बुवाले त तिम्रो चुरोट खाने बानीका बारेमा मलाई केही पनि भनेका थिएनन्। तिमीले चिन्ता नलिनु, यो कुरा सफल र म अरू कसैले बताउँदैनौ। ल भन, अब यस विषयमा तिम्रो भनाइ के छ? सर, म हजुरले भनेको मान्छु, कसम सर, म चुरोट छोड्छु। यो चुरोटको बट्टा मैले तिम्रो लागि किनेको हुँ, तिमी यसलाई राख, यसलाई औषधि मानेर खाऊ। सम्झ कि यो नै तिम्रो औषधिको अन्तिम डोज हो। मानिसले औषधि खाने निश्चित समय हुन्छ। तिमीले चुरोट सधैँ खाइराख्नु भनेको चाहिँ जीवनभरि औषधि खानु जस्तै हो। लौ भन त, जीवनभरि औषधि कसले खान्छ? रोगीले सर। हो, अब तिमीले सधैँ रोगी भएर बाँच्नु हुँदैन। सरले यति भनिसकेपछि स्याम्बुले सफललाई मायालु आँखाले हेऱ्यो। कान समातेर दुवैजनालाई पालै पालो सरी भन्यो। त्यसपछि उनीहरू तिनैजना गफ गर्दै तल झरे। खाजा खाने बेला भएको थियो। छुट्टिने बेलामा प्रेम सरले भने, आज साँझ 5 बजेदेखि 6 बजेसम्म हलमा मेरो प्रेम सम्बन्धी एउटा सेसन छ। यसपालि प्रेम शिविरमा आउनेहरू सबैका लागि हो त्यो सेसन। हुन त तिमीहरूलाई रुटिन प्राप्त भइसक्यो होला, तैपनि मैले सम्झाएको हुँ, त्यहीँ भेटौँला है त। साँझ 5 बजे नयाँ विद्यार्थी, शिक्षक र कर्मचारी सबैजना हलमा भेला भए। प्रेम सरले आफ्नो सेसन सुरु गरे। सफल र स्याम्बु सँगै बसे। सेसनको विषय थियो प्रेम। यहाँका कक्षा कोठा, हल, पुस्तकालय र प्रयोगशालाको शैली शिक्षा शिविरको जस्तै रहेछ। फरक थियो त कार्यशैली र तरिका फरक थियो, चालचलन र व्यवहार फरक थियो। जब प्रेम सर माइक समातेर बोल्न थाले, हावा पनि रोकिए जस्तो, चराचुरुङ्गी पनि चिरबिराउन छोडे जस्तो भयो। सबै शान्त भएर सुन्न थाले। प्रेम सरको व्यक्तित्व, बोली र शैलीले सबैलाई तानिरहेको थियो। उनले बीचबीचमा भिडियो पनि देखाए, कविताको हरफ र गीत सुनाए। मुख्य विषयवस्तु प्रेमका बारेमा त के के भने के के। उनले भनेका मुख्य कुराहरू यस प्रकार थिए। प्रेमको अर्थ माया हो, सद्भाव हो, स्नेह हो, अनुराग हो। प्रेम भनेको दया र करुणा पनि हो। प्रेम भनेको आनन्द, शान्ति र सन्तुष्टि पनि हो। अझ गहिरिएर हेर्ने हो भने प्रेम भनेको जीवन हो, ज्ञान हो, विज्ञान हो। प्रेमको अर्थ यतिमा मात्र सीमित हुँदैन। प्रेम भनेको प्रकृति हो, धरती हो, आकाश हो र पुरा ब्रह्माण्ड हो। प्रेम भनेको प्राण हो, मुटु हो, भावना हो। संसारमा प्रेमभन्दा सुन्दर शब्दहरू केही छैन। प्रेम नै जीवनको स्रोत हो। त्यसैले प्रेम जीवित रहन्छ भने मात्र यो धरती जीवित रहन्छ। जसले प्रेम गर्न जान्दैन उसले बाँच्न जान्दैन। प्रत्येक मानिसभित्र प्रेमको अथाह सागर हुन्छ। मानिसले आफूभित्र निहित प्रेमको अपार शक्तिलाई चिन्नुपर्छ, किनकि मानिसको जिन्दगी प्रेमिल हुन्छ। तपाईले प्रेम गर्न जान्नुभयो भने तपाईको जिन्दगी सफल हुन्छ। प्रेम गर्नु भनेको एउटा केटाले केटीलाई र केटीले केटीलाई माया गर्नु मात्र होइन। तपाई जे काम गर्नुहुन्छ त्यो कामलाई प्रेम गर्नुहोस्। आफू वरिपरिको वातावरणलाई प्रेम गर्नुहोस्। बोट बिरुवा, रुख लगायतका सबै वनस्पतिलाई माया गर्नुहोस्। चराचुरुङ्गी, पशु पक्षी, कीट पतङ्ग सबैलाई माया गर्नुहोस्। आफ्नो घर परिवार, समाज र राष्ट्रलाई प्रेम गर्नुहोस्। सबै मानवलाई दया, करुणा र प्रेमको आँखाले हेर्नुहोस्। तपाईहरूले यस्तो सोच राख्नुभयो भने तपाईको पनि कल्याण हुनेछ, अरूको पनि कल्याण हुनेछ। सबैलाई प्रेम गर्न सक्नु भएन भने पनि कम्तीमा दुईटा कुरालाई प्रेम गर्न कहिल्यै पछि नपर्नुहोस्। ती दुई कुरा के हुन् भने, एक तपाई आफै, दुई तपाईलाई जीवन दिने आमा बुबा। आफूलाई प्रेम नगर्ने मानिसले अरू कसैलाई प्रेम गर्न सक्दैन। कसैले म आफूलाई भन्दा तिमीलाई धेरै प्रेम गर्छु भन्यो भने कि त ऊ झुट बोलिरहेको छ कि त उसमा केही समस्या छ। त्यसैले प्रेम शिविरमा पाल्नुभएका सारा महानुभावहरू, तपाई आजैबाट आफूलाई प्रेम गर्न सुरु गर्नुहोस्। आफूलाई कसरी प्रेम गर्ने त यो प्रश्न तपाईको मनमा उब्जेको हुन सक्छ। अरूलाई प्रेम गर्नुभन्दा आफूलाई प्रेम गर्नु अलि गाह्रो काम हो। आफ्नो शरीर सफा राख्नुहुन्न भने तपाई आफैलाई घृणा गर्दै हुनुहुन्छ। चुरोट, रक्सी, गाँजा लगायतका नशालु पदार्थ सेवन गर्नुहुन्छ भने पनि तपाई आफ्नो स्वास्थ्यलाई माया नगर्ने मानिस हो। आफ्नो स्वास्थ्यलाई माया नगर्नु भनेको आफैलाई माया नगर्नु हो। आफूलाई सफा, शुद्ध र शान्त राख्नुहोस्। आफूले लगाउने पोसाक र प्रयोग गर्ने सबै सामानको माया गर्नुहोस्, जतन गर्नुहोस्। ऐना हेर्नुहोस्, आफैसित कुरा गर्नुहोस्, मुस्कुराउनुहोस्। मानिस भएर जन्म नपाएकामा गर्व गर्नुहोस्। जन्म दिने मातापितालाई बेहद प्रेम गर्नुहोस्। तपाईले मातापिताले गर्ने प्रेम नै उहाँहरूप्रतिको सच्चा सम्मान हुन सक्छ। मैले भनेका सबै कुरा मान्नै पर्छ भन्ने होइन। यी कुरा तपाईहरूलाई मन परे भने यो हल बाहिर निस्कँदा पनि सँगै लिएर जानुहोस् र जीवनमा अँगाल्नुहोस्। मन परेन भने निस्कने बेलामा यही हलभित्रै छोडेर जानुहोस्, मलाई केही आपत्ति छैन। सबैले प्रेम सरका कुरा एकदमै ध्यान दिएर सुने। सफलले लाग्यो यस्ता कुरा पनि राम्ररी नसुन्ने, मन नपराउने र सँगै लिएर नजाने मानिस को होलान् र। सफललाई त एकदमै प्रभावकारी लागिरहेको थियो। त्यसमा पनि एउटा कुरा सफलको मनमा गडिरहेको थियो, मैले कति दिएँ भन्नुभन्दा पनि तपाईहरूले कति लिनुभयो, यो कुरा साह्रै महत्त्वपूर्ण हुन्छ। यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ, शिक्षकले कति दियो त्यो महत्त्वपूर्ण कुरा होइन, विद्यार्थीले कति लियो त्यो महत्त्वपूर्ण कुरा हो। कार्यक्रम सकियो, सबै लाखापाखा लागे। बेलुकाको खाना खाएर सफल आफ्नो कोठामा गयो। पुराना विद्यार्थी चौरमा गोलो घेरामा बसेर नाचगान गरिरहेका थिए। सफल भने डायरी लेख्न बस्यो। त्यति नै खेर श्याम्भू आइपुगेर सोध्न थाल्यो, नमस्कार है सफलजी, के गर्न लागेको? नमस्कार, प्रेम सरले भनेका कुरा धेरै महत्त्वपूर्ण थिए। मैले ती कुरालाई आफैसित ल्याउने कोसिस गरेको छु। नोटबुकमा टिपेर राख्यो भने पछिसम्मलाई काम लाग्छ। अनि तिमीले चाहिँ हलभित्रै छोड्यौ कि ल्यायौ त? ल्याउने कोसिस गरेको छु। तिम्रो आइडिया मलाई पनि ठिक लाग्यो। म पनि यहाँबाट फर्किएपछि नोटबुकमा टिप्छु। अनि औषधि खायौ त? छैन, जतनले राखेको छु। सकेसम्म खानु नपरोस् भन्ने सोचेको छु। डोज नपुग्ला नि फेरि। अब डोज सोचको कुरै छैन। मैले आफ्नो स्वास्थ्यलाई माया गर्नुपर्छ, आफैलाई माया गर्नुपर्छ। मैले यति कडा अठोट गरेको छु कि अब म चुरोट छुँदै छुन्न। भगवान कसम, आमा कसम, म तिमीलाई यही कुरा सुनाउन आएको हुँ। अहिलेलाई जान्छु पनि। शुभरात्रि। सफलको मनमा एउटा प्रश्न घुमि नै रह्यो, श्याम्भूले साँच्चै चुरोट छोड्ला त? संस्कारयुक्त जीवन। प्रेम शिविरमा पनि आफ्नै नियम थियो, कानुन थियो। त्यहाँको नियम कानुन पालना गरिरहेको छु जस्तो कसैलाई लाग्दैन थियो। सबै काम कुरा स्वतः स्फूर्त रूपमा हुन्थे। यहाँको दिनचर्या पनि आफ्नै रुटिनमा चल्थ्यो। कक्षा 8 देखि 12 सम्मको रुटिन यस प्रकार थियो। बिहान 5-6 बजे उठ्ने, नुहाई धुवाई र नित्य कर्म गर्ने। 6-7 बजे योगा, ध्यान र शारीरिक अभ्यास। 7 देखि 8 बजेसम्म नास्ता गर्ने। 8 देखि 9 बजे बिरुवा रोप्ने, गोड्ने, बगैँचाको रेखदेख सरसफाई। 9 देखि 9:15 प्रार्थना सभा। 9:15 देखि 12:15 नियमित कक्षा नेपाली, अङ्ग्रेजी, विज्ञान र गणित। 12:15 देखि 1 बजे खाना, 1 देखि 2:30 बाँकी कक्षा सामाजिक शिक्षा, कम्प्युटर। 2:30 पछाडि सिपमूलक तालिमको सुरुवात, जस्तै कृषि, पशुपालन, सङ्गीत, नृत्य, गायन, वादन। 3:30 देखि 4 बजेसम्म खाजा, 4:30 देखि 6 बजेसम्म बाँकी सिपमूलक गतिविधि, जस्तै खेलकुद र अतिरिक्त क्रियाकलाप, सिलाइ, कटाई, बुनाई, हस्तकला र काष्ठकलाका काम आदि। दैनिक तालिकाको साथमा सफलको हातमा प्रेम शिविरको वार्षिक कार्यक्रम तालिका थियो। एक किसिमले यो प्रेम शिविरको शैक्षिक क्यालेन्डर नै रहेछ। हेर्दै जाँदा वैशाख 20 गतेको कोठामा उसका आँखा परे, जहाँ लेखिएको थियो आमाको मुख हेर्ने दिन। त्यो कोठाको दायाँपट्टि सृजनात्मक गतिविधि भनेर पनि लेखिएको थियो। नभन्दै एक दिन कक्षामा सरले आमाको मुख हेर्ने दिनमा कस्ता कस्ता कार्यक्रम गर्न सकिन्छ होला भनेर विद्यार्थी बीचमा छलफल चलाए। सबैका सुझाव टिपे। विद्यार्थीहरूको एउटा समिति पनि बन्यो। आमाको मुख हेर्ने दिनको अर्को नाम पनि रहेछ, मातृ सम्मान दिवस। मातृ सम्मान दिवसका दिनमा सबै विद्यार्थी बिहान नियमित समयमा उठे। नित्य कर्महरू गरिसकेपछि सबैले घर घरमा पालै पालो फोन गरेर आफ्नी आमासित कुरा गरे। दिउँसोको कक्षा 1 बजे नै सकियो। सबैलाई 1 बजे प्रार्थना सभा कक्षमा भेला गराइयो। सीसीए टिचर मुकुन्द श्रेष्ठ माइकबाट बोल्न थाले, प्यारा भाइ बहिनीहरू, यहाँहरू सबैलाई थाहा छ कि आज आमाको मुख हेर्ने दिन हो, अर्थात् मातृ सम्मान दिवस हो। मातृ सम्मान दिवस कसरी मनाउने भनेर हामीले सबै कक्षाबाट सुझाव सङ्कलन गरेका थियौँ। तपाईँहरूको सबै कक्षामा एउटा एउटा कमिटी पनि बनेको छ। हुन त जन्म दिने आमालाई वर्षमा एक दिन मात्र सम्झेर पुग्दैन, सधैँ सम्झिनुपर्छ। अझ सम्झेर मात्रै पनि हुँदैन, सधैँ सम्मान व्यक्त गर्नुपर्छ। आमा बुबा भनेका जीवन दिने देवता हुन्। त्यसैले सबभन्दा पहिला आमाको नाम आउँछ। म तपाईँहरूलाई संस्कृतको एउटा पुरानो भनाइ सम्झाउन चाहन्छु। मातृदेव भव, पितृदेव भव, गुरुदेव भव। आमाले हामीलाई 9 महिनासम्म आफ्नो गर्भमा राख्नुहुन्छ, जन्म दिनुहुन्छ। जन्म दिनु अघि पेटमा राख्नुहुन्छ, जन्म दिएपछि सन्तानलाई आफ्नो हृदयमा राख्नुहुन्छ। त्यसैले सबैभन्दा पहिला मातृदेव भव भनेको हो। त्यसपछि हामीलाई हुर्काउने क्रममा पिताले मातालाई मद्दत गर्नुहुन्छ, त्यसैले पितृदेव भव भनेको हो। तत्पश्चात मातापिता मिलेर शिक्षा प्रदान गराउनका लागि गुरु कहाँ लानुहुन्छ अनि गुरुदेव भव भनेको हो। आज आमाको आराधना गर्ने दिवस हो। आजको दिनले हामी सबैलाई आफ्नी आमाको कोख सार्थक बनाउन सक्ने प्रेरणा प्रदान गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम सुरु गर्नभन्दा पहिला हामी एउटा सानो काम गर्छौँ। काम एकदम सजिलो छ। हाम्रो यो प्रेम शिविरमा कार्यरत आया दिदी, भान्सामा हामीलाई सहयोग गर्ने दिदीहरू, शिक्षिकाहरू र यहाँ अध्ययनरत सबै छात्राहरूलाई हामी एकचोटि ताली बजाएर सम्मान व्यक्त गरौँ। सबैले लामो ताली बजाए। त्यसपछि मुकुन्दजीले थप्दै गए, यहाँ उपस्थित सम्पूर्ण पुरुष साथीहरूलाई म के आग्रह गर्दछु भने आज मातृ सम्मान दिवस हो। हामीले सबै नारीलाई सम्मान गर्न जान्यौँ भने मात्रै मातृ सम्मान दिवसको महत्त्व बढ्छ। त्यसैले आउनुहोस्, हामी सबै मिलेर एउटा प्रण गरौँ, शपथ खाऔँ। कृपया तपाईँहरू सबैले मैले भनेका कुराहरू दोहोर्याएर शपथ खानुहोस्। म आजदेखि कुनै पनि नारीलाई होच्याउने, दुःख दिने र सताउने गर्दिन। म यो धरतीका सबै नारी जातिलाई सम्मान गर्छु। सबैले फेरि एकचोटि ताली बजाए। त्यसपछि मुकुन्दजीले भने, अब हामी आजको मुख्य कार्यक्रमतिर लाग्छौँ। तपाईँहरू कापी र कलम लिएर चौरमा बस्नुहोस्, रुखमुनि बस्नुहोस्, बगैँचामा बस्नुहोस्, तुलसा नदीको किनारमा जानुहोस्, बारीको डिलतिर जानुहोस् या आफूलाई मन लागेको कुनै ठाउँमा जानुहोस्। त्यहाँ पुगेर आफ्नी आमाको मुहार सम्झिनुहोस्, आमाको चित्र बनाउनुहोस्। चित्र बनाउन जान्नुहुन्न भने पनि केही छैन, जस्तो सक्नुहुन्छ त्यस्तै बनाउनुहोस् अनि आमाका बारेमा केही कुरा लेख्नुहोस्। त्यो कविता पनि हुनसक्छ, कथा, निबन्ध या आफ्नी आमाप्रति आफ्नो मनमा लागेका कुनै पनि कुरा लेख्न सक्नुहुन्छ। एउटा कुरामा मलाई माफी दिनुहोला, यदि कसैकी आमा हुनुहुन्न भने आजको दिन आमाको सम्झना गर्दा पक्कै तपाईँलाई दुःख लागेको वा चोट पुगेको हुनसक्छ। यो संसार यस्तै छ, एक दिन सबैले मर्नै पर्छ। कोही हामीलाई छोडेर अलि अघि जान्छन् त कोही अलि पछि। जे भए पनि हामीले जिउनु त छँदैछ। त्यसैले आमा हुनुहुन्न भने पनि आजको दिन उहाँको स्मरण गर्ने मौका हो। आउनुहोस्, हामी सबै मिलेर आफ्नी आमालाई स्मरण गरौँ। तपाईँले कोरेको चित्र र लेखेको कुरा बेलुकाको खानापछि आफ्नो मन मिल्ने साथीलाई हेर्न र पढ्न दिनुहोस्। आफ्ना अनुभव पनि साटासाट गर्नुहोस्, एकअर्कालाई सुझाव दिनुहोस्। भोलि सबैको रचना आफ्नो कक्षामा प्रदर्शन गरिनेछ। आफ्नो कक्षाका सबैले सबैको चित्र हेर्न र रचना पढ्न पाउनुहुनेछ। आफ्नो रचना घर गएको बेलामा तपाईँले आमालाई उपहार स्वरूप दिन पाउनुहुनेछ। लौ त अब तपाईँहरू आफ्नो काममा जुट्नुहोस्। तपाईँ जहाँ पुगे पनि खाजा खान नछुटाउनुहोला। बेलुका 6 बजेभित्र चाहिँ तपाईँले आफ्नो कोठामा प्रवेश गरिसकेको हुनुपर्नेछ। अहिलेलाई यति, धन्यवाद।
आफ्नै आमाका बारेमा चित्र कोर्न र लेख लेख्न सबै हतारिएका देखिन्थे। सबै आफ्नो कामतिर लागे। सफललाई यो तरिका खुब मन पर्यो। उसले जसोतसो आमाको चित्र बनायो। चित्र बनाइसकेपछि उसले आमाका बारेमा कविता लेख्यो। स्याम्बुको भनाइमा उसको कविता बहुत खतरा थियो। त्यसैले सफलले यसपालि बिदामा घर जाँदा आमालाई त्यही कविता र चित्र उपहार दिने विचार गरेको छ। मातृ सम्मान दिवस सकिएको 12-13 दिनपछि बुद्ध जयन्ती रहेछ। बुद्ध जयन्ती मनाउनका लागि पनि प्रत्येक कक्षामा विद्यार्थीको कमिटी बन्यो। प्रत्येक पटक कमिटी बन्दा नयाँ नयाँ विद्यार्थीको बन्ने रहेछ। यसो गर्दा सबैको पालो आउने रहेछ। बुद्ध जयन्तीमा धेरै कार्यक्रम भए। शान्तिका विषयका प्रत्येक कक्षामा वक्तृत्व कला गरियो। सबैले केही न केही बोल्नै पर्ने नियम बनाइयो। यहाँका विद्यार्थीहरूलाई बेला बेलामा तुलसा नदीको किनारा सफा गर्न लाने गरिएको थियो। बुद्ध जयन्तीको अघिल्लो दिन पनि लगियो। बुद्ध जयन्तीको भोलिपल्ट भने उनीहरू तुलसा नदीको पारिपट्टि रहेको बनगाउँ गए। त्यहाँ प्रेम शिविरकै एउटा समूहले चेतनामूलक सडक नाटक प्रस्तुत गरेको थियो। मे महिनामा पर्ने अन्तर्राष्ट्रिय मजदुर दिवसका दिन पनि विद्यार्थीहरूलाई विभिन्न कार्यक्रममा सहभागी बनाइयो। नेपाल रेडक्रस सोसाइटीको एउटा टोली नै विद्यालयमा आएको थियो। त्यस दिन विद्यालयका शिक्षक र कर्मचारीले रक्तदान पनि गरेका थिए। त्यस दिन कमल सरले श्रम र सिपको महत्त्वका बारेमा थप प्रवचन पनि दिएका थिए। असारमा गोरु पूर्णिमा मनाइयो। सफललाई मन परेको अर्को कुरा के थियो भने यहाँ जे कार्यक्रम गरे पनि अरूको भन्दा फरक तरिकाले गरिँदो रहेछ। अरू कार्यक्रममा विद्यार्थीहरूले आफ्ना प्रतिभा देखाउँथे। त्यस दिन भने गुरुहरूले कविता, गीत, नाचगान, अभिनय आदि गरेर विद्यार्थी सामु आफ्नो प्रतिभा देखाए। श्रावण महिनामा रक्षाबन्धन थियो। भाद्रमा कुशी औँसी र तीज, भाद्रमै गाई जात्रा र प्रहसनका कार्यक्रम पनि भए। आश्विन कार्तिकमा दशैं तिहार, बीचबीचमा पर्ने लोसार, उँधौली उभौली, माघी, गौरा पर्व, सरस्वती पूजा, फागु पूर्णिमामा पनि भव्य कार्यक्रम भए। ती कार्यक्रम स्कुलभित्र मात्र सीमित भएनन्। कहिले वृक्षारोपणका कार्यक्रम भए, कहिले सरसफाइका कार्यक्रम, कहिले जीवनपुर र अज्ञातपुर बजारमा चेतनामूलक र्याली त कहिले बोक्सी प्रथा, छाउपडी प्रथा र चेलीबेटी बेचबिखनका विरुद्धमा सडक नाटक प्रदर्शनी। यसरी यहाँ विद्यार्थीलाई प्रत्यक्ष रूपमा सहभागी बनाई प्रत्येक संस्कृति र पर्वलाई जनजीवन र समाजसित जोडेर भव्य तरिकाले मनाउने गरिएको रहेछ। सफललाई यहाँ खुब मन परेको कुरा के हो भने अनुशासनको रटान नगरिकन आचरण सिकाइँदो रहेछ। बोली व्यवहार र चालचलन सिकाइँदो रहेछ। यहाँ काम गर्ने प्रत्येक शिक्षक, शिक्षिका र कर्मचारी आफै रोल मोडेल बनेर देखाउने ध्यान बोकेर हिँड्दा रहेछन्। कोही खाली नबस्ने, सबै केही न केही काममा व्यस्त रहने। कक्षा बाहेकका समयमा कि कसैका हातमा किताब हुन्थे कि काम गर्ने ज्याबल, कोही तनावमा नदेखिने, सबै एक अर्कासित हाँसेर बोल्ने। ठुलाले यसो गर्दा यो बानी सानामा पनि सर्ने रहेछ। सफललाई अझ मन परेको कुरा चाहिँ के भने यहाँ पठन संस्कृतिको राम्रो विकास भएको रहेछ। यहाँ त शिक्षक शिक्षक बीचमा अनि विद्यार्थी विद्यार्थी बीचमा कसले बढी किताब पढ्ने भन्ने होड नै रहेछ। यहाँ निकै नै भव्य पुस्तकालयको व्यवस्था रहेछ। सफलले पहिला पढेको विद्यालयमा धेरै नम्बर ल्याउन नसक्ने विद्यार्थीलाई पटक पटक भन्ने गरिएका कुरा यस्ता थिए। तँ जस्ता विद्यार्थीको केही काम छैन, तैँले केही गर्न सक्दैनस्, तँलाई कसैको डर छैन, तँलाई अलिकति कसैको एक छैन, तैँले कसैको लाज शरम मान्नु पर्दैन, तँलाई केही पछुतो छैन, तैँले राम्रो अङ्क नल्याएकामा वा फेल भएकामा तँलाई निराशा लाग्दैन आदि इत्यादि। तर यहाँ सबै शिक्षकले विद्यार्थीलाई हौसला दिन्थे, माया गर्थे। सबैले बेला बेलामा यसो भनेर सम्झाइरहन्थे, तिमी जे पनि गर्न सक्छौ, तिमी जे चाह्यौ त्यही बन्न सक्छौ, तिमीले कसैको डर मान्नु पर्दैन। डर र लज्जा सिकाइका बाधक हुन्। मानिसलाई रिस उठ्नु स्वाभाविकै हो, तर रिस उठेका बेला केही निर्णय नगर्नु। हामीले रिसको व्यवस्थापन गर्नुपर्छ। जीवनमा तिमी कहिले पनि निराश नहुनु। तिमीले सिक्ने कुरामा कहिले लाज नमान्नु। बितिसकेको कुरालाई लिएर कहिले पनि पछुतो मान्ने काम नगर्नु। प्रत्येक मानिस स्पेसल हुन्छ। यहाँ कसैको तुलना कसैसित हुन सक्दैन। त्यसैले कहिले पनि अरूसित तुलना नगर्नु, अरूसित प्रतिस्पर्धा पनि नगर्नु। तुलना र प्रतिस्पर्धा त आफूले आफैसित गर्ने कुरा हुन्। यसबाहेक यहाँका विद्यार्थीको अध्ययनलाई जहिले पनि मानवसित, समाजसित र प्रकृतिसित जोडेर अघि बढाइन्थ्यो। प्रत्येक विद्यार्थीलाई पहिला सानातिना योजना बनाउन लगाइन्थ्यो, जस्तो यो महिनाभित्र म मेरो हस्तलेखन यति सुधार्छु, यो महिनाभित्र म यतिवटा किताब पढिसक्छु, यति दिनभित्र म विज्ञान र गणितका यतिवटा सूत्र याद गर्छु, यति दिनभित्र म लेखनको गति यति बढाउँछु, यस्तै यस्तै। यसरी यहाँ नेपाली संस्कार र नियमित पठन पाठनको संस्कारलाई सँगै जोडेर अघि बढाइएको रहेछ। सफललाई प्रत्येक दिन चाडपर्व जस्तो लाग्थ्यो। यहाँ साँच्चै मायाको वातावरण थियो, सहयोगको वातावरण थियो र सिकाइको वातावरण थियो। कुनै विद्यार्थीलाई केही पीडा परे भने उनीहरू निर्धक्क भएर आफ्ना आमा बुबासित जसरी शिक्षकसित कुरा राख्न सक्थे।
आख्यानको समय सकिएको छ। आजको बसाइमा हरिहर तिमिल्सिनाले लेख्नुभएको उपन्यास कखराको 12औं भाग सुनाए। आख्यान सुनिदिनु भएकामा तपाईलाई धन्यवाद। अर्को हप्ता यसै उपन्यासको 13औं तथा अन्तिम भागका साथ उपस्थित हुनेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।